गभर्मेन्ट मुजी नै हो, मुजी नै गभर्मेन्ट हो।
अहिले एउटा पम्पलेट राख्नु भएको छ, यो के हो?
यो गभर्मेन्टै यस्तो छ। हामीले भन्छौँ नि, केपी मरेपछि व्यवस्था परिवर्तन भएपछि राम्रो हुन्छ, केपी मरेपछि राम्रो हुन्छ, सेरे मरेपछि राम्रो हुन्छ, प्रचण्ड मरेपछि राम्रो हुन्छ भनेर भन्छौँ नि। तर यो केही पनि होइन। केपी मरे पनि यिनीहरूकै युवा सङ्घ आउने हो, होइन? सेरे मरे पनि यिनीहरूकै तरुण दलको आउने हो, प्रचण्ड मरे पनि यिनीहरूकै उसको आउने हो। जबसम्म जनताबाट प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुँदैन तबसम्म जनताले कहिले पनि सुख पाउँदैन।
केपी ओली राडीको बान।
जब आफ्नो घरको माया घर मालिकलाई भन्दा बढी एक महिना आएर भाडामा बस्ने मान्छेलाई कहिले पनि हुँदैन, होइन? त्यही हो, त्यही भएर यो व्यवस्था परिवर्तन हुनैपर्छ। हामीलाई चाहिएको लिडर भनेको बालेन शाह, कुलमान घिसिङ, हरप्रसाद जस्तो लिडरहरू हो हामीलाई चाहिएको भनेको।
रवि लामिछाने
रवि लामिछाने पनि अब ठिकै हो, जे होस्।
ठिकै होइन।
हजुर,
अब यता सोसियल मिडिया पुरै टोटल्ली ब्यान छ, युथको भोइस हाइड गरिदियो, डिलिट गरिदियो सरकारले, यो के हो? आफ्नो विरोध सहन नसकेर हो कि?
यो के अब यिनीहरूले भनिरहेछ दर्ता हामीले 2 वर्ष अगाडिदेखि कर तिरिरहेको छ जनताले, होइन? 2 वर्ष यो दर्ता होइन, यिनीहरूको यो अब भ्रष्टाचारको ऊ बढ्दै गयो, 84मा यिनीहरूलाई जित्दिनँ भन्ने ऊ डर हुँदै गयो। त्यही भएर यिनीहरूको भ्रष्टाचारको फाइल, यिनीहरूको भ्रष्टाचारको काण्ड लुकाउनका लागि यिनीहरूले यो सूचीकरण भनेको दर्ता होइन, सूचीकरण हो यसको।
यदि सूचीकरण भयो भने नि अहिले तपाईँ जे बोल्दै हुनुहुन्छ नि त्यो पनि डिलिट हुन्छ।
हुन्छ। यिनीहरूको जुन हामीले भन्छ नि नेपालमा कानुनै छैन, नेपालमा कानुन छैन, नेपालमा संविधान छैन। कसको लागि छ? गरिब जनताको लागि छ संविधान नेपालमा, होइन? गरिब जनताको लागि छ। नेताको लागि, नेताले एउटा गाडीले बच्चा हान्दाखेरि संविधान छैन, कानुन छैन त्यसको लागि। हामीले गाडीले बच्चा हानिदिएको भएदेखि हामीलाई आएर समाउँथ्यो, होइन? त्यो एउटा मान्छे हानेको छ, त्यो साधारण हुन्छ। केपी ओली के भनेर भनिरहेको छ? केपी ओली के अरे इन्टरनेट सोसियल मिडिया बन्द गरेको छ। जुन लिडरले सोसियल मिडिया बन्द गरेको छ त्यही लिडरले सोसियल मिडियामा पोस्ट हालिरहेको छ, होइन? यो हामीले कसो फलो गर्ने? हामीले पनि त्यही फलो गरेर, हामीले पनि त्यही युज गरेर आएको छौँ नि, होइन? त्यही हो।
सरकारभन्दा रिसर्चरमा धेरै झिन्झेट छ होइन?
हो, सरकारको के छ होइन? यिनीहरूले हामीलाई नेपाली जनता भेडा आउनु भन्छु म। नेपाली जनता जागेनन् भनेदेखि कहिले पनि देशको लागि मर्न पनि तयार हुनुपर्छ। यत्रो सबैजनालाई गोली हान्न सक्छ पुलिसले? सक्छ? सक्दैन नि। आर्मीले सक्छ? एकजनालाई हाल्न, दुईजनालाई हाल्न, त्यो देशको लागि मरेको। प्रचण्डले 17,000 मारेर लिएर आएको गणतन्त्र हो नि त। 17,000 मार्दाखेरि चेन्ज हुँदै रहेछ त। जनता त केही पाउनको लागि हामीले केही गुमाउनै पर्छ नि, होइन?
अब नि तपाईँको यो भिडियो राखेपछि मलाई हिजो मात्र प्रेस काउन्सिलबाट फोन आएको थियो क्या, यस्तै तपाईँहरू बोले जस्तै। अब यो पम्पलेटको विषयमा नि फोन आउन सक्छ फेरि प्रेस काउन्सिल आचार संहिता।
अब मलाई समातेर जेल हाल्छ सरकार।
ल सुन्नु न, यसको मलाई फुल फर्म भनिदिनुहोस्। अब यो के हो, यो फुल फर्म ठ्याक्कै?
यो म चाहिँ फुल फर्म पर्दिनँ, मलाई फुल फर्म चाहिँदैन। गभर्मेन्ट मुजी नै हो, मुजी नै गभर्मेन्ट हो। हामीलाई फुल फर्म चाहिँदैन। सबै आउने गरी गर।
अब के छ यो भ्रष्टाचार भइरहेको छ भन्छन् युवाहरू यसरी सडकमा फ्रस्ट्रेट ब्लास्ट भयो, फ्रस्ट्रेट ब्लास्ट भयो।